सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मुख्यमन्त्रीको शपथ सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पद तथा गोपनीयताको शपथ गर्नुभएको छ। शुक्रबार मुख्यमन्त्री सिंहले मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीबाट शपथ ग्रहण गर्नुभएको हो। साथै 14 जना नवनियुक्त मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मुख्यमन्त्री सिंहले शपथ ग्रहणकै दिन 14 सदस्यीय मन्त्री परिषद समेत विस्तार गर्नुभएको छ, जसमा भौतिक पूर्वाधार विकास मन्त्रीमा सरोज कुमार यादव, अर्थमन्त्रीमा भरत प्रसाद शाह, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा गोविन्द बहादुर न्यौपाने, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयमा युवराज भट्टराई, शिक्षा तथा संस्कृति मन्त्रीमा राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा शत्रुघ्न प्रसाद सिंह, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा बेची लुङ्गेली, खेलकुद तथा समाज कल्याण मन्त्रीमा प्रमोद कुमार जयसवाल, गृह संचार तथा कानुन मन्त्रीमा विमला अन्सारी, श्रम यातायात मन्त्रीमा उर्मिला चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा केशव राय, शिक्षा तथा संस्कृति राज्य मन्त्रीमा शारदा देवी थापा र रन्जु कुमारी मण्डल खङबिना विभागीय मन्त्री बन्नुभएको छ।
मन्त्रालय माननीय भगवत प्रसाद शाह, नेपाल प्रसाद शाह मन्त्री अर्थ मन्त्रालय।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश दिगो विकासका योजना तयार गरी स्वदेश वा विदेशमा लगानी गर्न आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार मध्य प्रदेशको मुख्यमन्त्रीको पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री सिंहले यस्तो घोषणा गर्नुभएको हो।
निर्णय छ।
मुख्यमन्त्री सिंहले शहीद तथा घाइते परिवारका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताउनुभयो।
उपयोग गरी नमुना
उहाँले मध्य प्रदेशको 1271 वटै वाडामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि सम्मुख सहकारी र निजी साझेदारी एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने पनि घोषणा गर्नुभयो। मुख्यमन्त्री सिंहले मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एक खुला शैक्षिक पार्क तयार गर्ने, मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट सिप सिकेर फर्किएका जनशक्तिका लागि निर्माण गरी श्रम बजारमा श्रम बैंकका रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने पनि बताउनुभयो।
लागि निर्माण जस्तै अब मध्य प्रदेशका 1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको लागि निर्माण गरी श्रम ब्याङ्क रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने। मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बिमा गर्ने। मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र खेलाडीहरूलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने, प्रदेश स्तरीय खेलाडीहरूलाई प्रोत्साहन भत्ता गर्ने। आज यो चाहिँ हामी अब आउने नीति तथा कार्यक्रममा समावेश गरी यसलाई चाहिँ ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
एउटा कुरा मुख्यमन्त्रीजी, तपाईँ अब सबै यति साझेदारी दलहरूलाई लिएर सरकार बनाउनु भएको छ, के के चुनौती छ तपाईँलाई जस्तो लाग्छ?
होइन, यहाँ चुनौती त हरेक पाइला पाइलामा छ चुनौती। जुन विगत 6 वर्षदेखि जुन एउटा ट्रेन्ड थियो, जुन सरकार चलाउने एउटा जुन ट्रेन्ड थियो, अब कसैलाई स्पष्ट बहुमत छैन, आजको डेटमा पनि छैन र विगतमा पनि थिएन। त्यसकारण चाहिँ कोलाबोरेसनको सरकार छ। कोलाबोरेसनको सरकार टिकाउनको लागि त्यहाँ चाहिँ सबैसँग सहकार्य गरेर सहअस्तित्वमा सबैलाई मान सम्मान गरी र गौरवका योजनाहरू हामी ल्यायौँ भने निकै सहकारी भएर जानेछ।
तपाईँको पहिलो प्राथमिकता के हुन्छ?
हाम्रो यो फर्स्ट प्रायोरिटी यहाँ जुन प्रदेशमा जुन एउटा सङ्घीयतामाथि नै प्रहार भइरहेछ, जुन एउटा चाहिँ भ्रष्टाचारको चरम सीमामा गइसकेको छ, त्यसलाई निरुत्साहित गर्दै हामी चाहिँ सुशासनतिर लाग्ने काम गर्छौँ र आगामी दिनहरूमा चाहिँ हामीले सबैजना मिलेर एउटा चाहिँ प्रदेशलाई नै गौरव हिसाबले पुर्याउनको लागि सबैको साथ र सहयोग लिएर जुन जनमत पार्टीका एजेन्डा र अरू घटक दलहरूका एजेन्डाहरू लिएर हामी चाहिँ सुशासन कायम गर्दै विकास उन्मुख कार्यहरू गर्नेछौँ।
शहीद, कृषि, शिक्षा, खेलकुद र सञ्चारको कुरा गर्नुभयो।
हजुर।
विभागीय मन्त्रालय यहाँको पार्टीसँग एउटा पनि छैन, त्यो मन्त्रालयहरू कति सहज हुन्छ?
एकदम हामी के भन्यौँ कि विभागीय हामीले आफै विभागीय राखेर 11 को 11 विभाग राख्न सकिँदैन, कुनै न कुनै विभाग। त्यसकारण चाहिँ मुख्यमन्त्री भइसकेको हुँदाखेरि हामीले सबै मन्त्रालयहरूलाई ओनरसिप लिएर हामी मुख्यमन्त्री भइसके पछाडि मुख्यमन्त्री कार्यालयमै बजेट थम्काएर हुँदैन, जुन सम्बन्धित मन्त्रीजी हुनुहुन्छ उहाँहरूलाई पनि ओनरसिप हुने गरी र हाम्रो पनि ओनरसिप हुने गरी विन-विनमा चाहिँ हामी कार्यक्रम लाने प्रयास गर्छौँ।
यो सरकारको आयुको विषयलाई लिएर पनि विभिन्न प्रश्नहरू आइरहेछ, कति दिनको आयु हुनेछ सरकारको?
अब सरकारको आयुको विषयमा के भन्ने, हामी जबसम्म सहकार्य गरेर जाने हो भने एक दिन पनि मैले काम गर्न पाइयो भने म त्यो हिसाबले स्पिडको साथ काम गर्न चाहन्छु।
विगतमा विभिन्न भ्रष्टाचारका कुराहरू आए, त्यसमा चाहिँ के गर्नुहुन्छ?
त्यो विगतका भ्रष्टाचारहरूलाई मैले अघि नै भनिसकेको छु, त्यो भ्रष्टाचारहरूलाई निरूपण गर्दै खतम पार्दै हामी अगाडितिर नयाँ बाटोमा।
एउटा कुरा यो जसरी जनतामा नि सङ्घीयता आएको अनुभूति छैन, त्यो कहिलेदेखि अनुभूति पाउँछ तपाईँको सरकारले?
अब यो खास गरी मैले अघि नै भनिसकेँ कि अहिले पनि प्रदेशमा चाहिँ मान्छे अब बोल्न थाले कि अब यो प्रदेश सरकार किन भनेर यो ठुलो क्वेसन मार्क आइसकेको छ। र हामी प्रदेश सभासद भएर आइसके पछाडि पनि हामी हाउसमा पनि बोल्दाखेरि हामीले यो भनेका छौँ कि कतिचोटि कि हामी यो तलब भत्ता मात्रै खानको लागि आया हौँ कि। अब विगतमा हेर्नुहुन्छ भने 17-18 महिनामा हाम्रो हाउस कति चल्यो, त्यो सबभन्दा ठुलो मान्यजीहरूलाई चाहिँ हाउसमा आएर आफ्नो आफ्नो कुरो उठाउने एउटा त्यो थलो हो, जनताको लोकतन्त्रको यही सबभन्दा ठुलो ब्युटी हो। र त्यहाँ चाहिँ कुरो उठाउने ठाउँ पाइरहेको छैन, हाउस बन्दको बन्दै भइरहेको छ। त्यसकारण चाहिँ हामी हाउसलाई बिजनेस र मान्यजीहरूलाई सम्मान र त्यहाँका इस्युहरूलाई उठाएर यो जुन सङ्घीयताप्रति जुन एउटा वितृष्णा आइरहेछ, किनभने मधेस प्रदेश नै हो कि सङ्घीयतालाई जननी र यो देशलाई सङ्घीयता दिलाउनको लागि ठुलो भूमिका निभाएको छ। त्यसकारण चाहिँ यो मधेस प्रदेश र म बचुन्जेल यहाँ यो कुर्सीमा बचुन्जेलसम्म यो प्रदेशलाई चाहिँ सङ्घीयतालाई प्रहार नहुने गरी काम गर्छु। फर्स्ट निर्णय छ।
मुख्यमन्त्री सिंहले मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बीमा गर्ने घोषणा गर्नुभयो। उहाँले मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र प्रदेश स्तरीय खेलाडीलाई प्रोत्साहन भत्ताको व्यवस्था गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको बताउनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँगको छलफल गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरेर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्ने रहनुपर्ने बताउनुभयो। उहाँले अहिले राजनीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बलियो बनाउने, विद्यमान संविधानलाई अझ परिमार्जन परिष्कृत गर्दै अघि जाने पक्षमा एउटा र अर्को प्रवृत्ति संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजानेमा उद्धत रहेको बताउनुभयो।
चाहिँ मलाई भयो र तपाईहरुले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट गर्न मद्दत पुर्याएको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर तपाईहरुले अलि ढिलो गर्नुभयो, भेला भइसकेपछि र निर्णय भइसकेपछि तुरुन्तै सरकारलाई जानकारी गराउने प्रक्रिया हुनु उचित हुन्छ भन्ने लागेको छ। त्यसो भएपछि त्यसलाई कहाँ फोकस गर्नुपर्ने भन्नेमा चाहिँ ध्यान दिन सकिन्छ, जोड दिन सकिन्छ। अब मैले सरकार र चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभा या प्रदेशहरूको सन्दर्भमा पनि सहजीकरण गर्ने मेरो तर्फबाट त मैले पहिला पनि कोसिस गरेँ। तपाईँहरूको यो भेला भएर निर्णय गरेर घोषणाहरू चाहिँ को बारेमा औपचारिक जानकारी नहुँदा पनि सम्माननीय सभामुखजी र राष्ट्रिय सभाका त्यति बेलाका सम्माननीय अध्यक्षसँग मेरो पटक पटक यी समस्याहरूको बारेमा त्यति बेला चाहिँ यो वित्तसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित समस्या पनि, संरचनागत समस्या पनि, कर्मचारीको समस्याको बारेमा पनि छलफल गरेर सहजीकरण गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ। अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन्ड छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बीचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ।
प्रधानमन्त्री दाहालले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गर्नुभएको छ। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै सो प्राधिकरण बनाएर अघि बढ्ने बताउनुभयो। उहाँले सो प्राधिकरण गठन प्रक्रिया केही समयभित्रै सुरु हुने जानकारी समेत दिनुभयो। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस सम्बन्धी बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर सो प्राधिकरण बनाउने तयारी गरिएको प्रधानमन्त्री दाहालको भनाइ थियो। त्यसअनुसार उहाँले आफ्नै पार्टीभित्र पनि सहकारी समस्या देखिएको, आफू पनि त्यसको पीडामा परेको गुनासो पनि गर्नुभयो। सहकारीलाई त्यसको मूलभूत सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर पुँजीवादी बैंक जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गरेर शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु अपरिहार्य रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसको पीडाबाट नागरिकलाई मुक्त गराउन सरकारले प्रयास गरिरहेको बताउनुभयो।
सम्बन्धित मन्त्रालय र मन्त्री समेत सचिवहरू समेत राखेर अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइएको छ। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ र मलाई लाग्छ अब केही समयभित्रै हामी त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ भन्ने विश्वास चाहिँ अहिले मलाई भएको छ। त्यसकारण मैले तपाईहरुलाई सुनाउने सरकारको तर्फबाट एउटा नयाँ कुरा भनेको यही नै हो। र हाम्रो भित्र पनि सहकारीलाई सहकारीको मूलभूत सिद्धान्त, मूल्य, मान्यताभन्दा बाहिर गएर यसलाई पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाले भ्रमित गर्ने र शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति त देखा पर्नु नै थियो, पर्यो। विकृति त अपरिहार्य नै थियो, त्यो विकृति देखा पर्यो। यहाँ अहिले प्रश्न आयो फलानु पार्टी र अर्को पार्टी भन्ने कुरा मात्रै छैन, हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई। किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैनन्।
प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढ्न नदिएको जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीति, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेकपा माओवादी केन्द्र समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीलाई समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सकिने बताउनुभयो। उहाँले मूल राजनीति, मूल नीति विदेश सहायतामा मात्र निर्भर हुने नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अघि सार्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने पनि बताउनुभयो।
सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ। यस्तो महत्त्वपूर्ण सभामा आयोजना गरिएको कारण यो भेलाको पनि विशिष्ट अर्थ र महत्त्व छ भन्ने मैले महसुस गरेको छु। समाजवादको आधार तयार पार्ने सन्दर्भमा हाम्रो पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट सरकार, सदन र सडकका सबै क्षेत्रबाट सङ्घर्ष गर्ने नीति अख्तियार गर्दै आएको छ र यसका निम्ति सामाजिक क्षेत्रको भूमिका निर्णायक हुन जान्छ। सामाजिक सङ्घ संस्थाको महत्त्वलाई बुझ्ने प्रश्नमा समाजमा दुई अतिवादी दृष्टिकोणहरू रहेका छन्। एकातिर आर्थिक सामाजिक रूपान्तरणको प्रमुख अभियन्ता निजी एवं गैर सरकारी क्षेत्र हो र राज्य केवल सहायक मात्र हो भन्ने अवधारणा भने दोस्रो सामाजिक परिवर्तनमा गैर सरकारी क्षेत्रको योगदानलाई अस्वीकार गर्ने गैर सरकारी सङ्घ संस्था सबैलाई पुँजीवादी र तिनीहरूको हतियारको रूपमा मात्र बुझ्ने सङ्कीर्ण प्रवृत्ति, दुवै प्रवृत्तिहरू गलत छन् एवं सांस्कृतिक रूपान्तरणको नेतृत्व गर्ने क्षेत्र पनि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। तसर्थ हाम्रो मूल नीति विदेशी सहायतामा मात्र निर्भर हुने होइन, आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्ने सोच, नीति र कार्यक्रम हामीले अघि सार्न जरुरी छ। विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्दछ र हामीले त्यसको निम्ति जोड गर्दै आएका छौँ।
प्रधानमन्त्री दाहालले सामाजिक क्षेत्रलाई राजनीति र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति भएको बताउनुभयो।
सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा डाक्टर रमेश प्रसाद सिंहलाई नियुक्ति गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता रेखा शर्माले मन्त्री परिषदको जेठ 24 गते बिहिबार बसेको बैठकले राष्ट्रिय योजना आयोगको रिक्त रहेको सदस्य पदमा सिंहलाई नियुक्ति गर्ने निर्णय गरेको जानकारी दिनुभयो। संचार मन्त्री शर्माले शुक्रबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै हेटौडा सिमेन्ट उद्योगको अध्यक्षमा नरेन्द्र भण्डारी, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धकमा पदम ओलीलाई नियुक्ति गर्ने निर्णय गरिएको पनि बताउनुभयो। त्यसैगरी सरकारले 52वटा विभिन्न रोगलाई संक्रामक रोगको रूपमा पनि घोषणा गरेको छ। आवासीय सेवामा हडताल गर्न निषेध आदेश जारी गर्ने सोको सूचना राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि सरकारले गरेको छ। हरेक 6 महिनामा जारी हुने सो आदेशलाई राजपत्रका प्रकाशित गर्ने निर्णय पनि सरकारले गरेको मन्त्री शर्माले बताउनुभयो। सरकारले मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचनामा मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्ने सैद्धान्तिक स्वीकृति पनि दिएको छ।
सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योगकै अर्को प्रस्ताव छ, हेटौडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारी मकवानपुरलाई नियुक्ति गर्ने भन्ने भएको छ। र उद्योगकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओली बाजुरालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने भएको छ। यो हरेक 6 महिनामा हुने गर्छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, तोकिएका सेवा उपलब्ध गराउँदा विभिन्न क्षेत्रको लागि तोकिएको मितिबाट लागू हुने गरी राष्ट्रिय परिचय पत्रबाट समेत सेवा लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रो यो नेसनल आइडीको जुन विषय थियो, नेसनल आइडीलाई अब जहाँ हाम्रा नागरिकताहरू प्रयोग भएर हामी सेवा प्रवाह लिन्छौँ ती ठाउँहरूमा नेसनल आइडीलाई अनिवार्य बनाउँदै लैजाने र अहिले सबैतिर नेसनल आइडी नपुग्दासम्मको लागि फेरि नागरिकतालाई निषेध गर्न सक्दैनौँ, त्यो नगर्ने, नागरिकताबाट लिन पाउने, तर यसलाई छिटोभन्दा छिटो वितरण प्रक्रिया पनि छिटो मिलाउने र यसलाई सेवा प्रवाहसँग जोड्ने भन्ने निर्णय भएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदको बैठकले गरेको छ। जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको छ, जो विषयगत समितिबाट प्राप्त भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्ने कुरा पनि हिजोको क्याबिनेट बैठकले स्वीकृति गरेको छ, जो हामीले हिजो नै भनिसकेका थियौँ। र अर्को राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा डाक्टर रमेश प्रसाद सिंहलाई नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ। हिजो भएका मन्त्रीका कतिपय कोलिसनहरू चेन्ज हुँदा यो प्रचलनको रूपमा स्थापित भयो। यो ठिक बेठिक के हो, यो समीक्षाको विषय चाहिँ हुनसक्छ, तर यो प्रचलनको रूपमा स्थापित भएको हुनाले परराष्ट्र मन्त्रालय
मन्त्री परिषदले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशकमा तेज बहादुर राईलाई तोक्ने निर्णय गरेको छ। मन्त्री शर्माका अनुसार सरकारले जीवननाशक विषादी व्यवस्थापन नियमावली 2081 र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियम 2081 पनि स्वीकृत गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वैज्ञानिक अभिलेखीकरणका लागि देशभरका जग्गाको फेरि नापी गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले देशभरका जग्गामा फेरि नापी गर्न जरुरी भएको बताउनुभयो। उहाँले अहिले 2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेको बताउनुभयो। मन्त्री अधिकारीले विगतमा गरिएको नापी अनुरूपको जग्गा जमिन तथा वन जङ्गल नभएको भन्दै वैज्ञानिक अभिलेखीकरणका लागि फेरि नयाँ गर्नुपर्ने बताउनुभयो। उहाँले नापीको बेलामा बस्ती भएको ठाउँ अहिले जंगलमा परिणत भइसकेको र जंगल भएको ठाउँमा बस्तीमा रूपान्तरण भइसकेको भन्दै पुनः नापी गर्नुपर्ने औचित्य प्रस्ट्याउनुभयो। मन्त्री अधिकारीले सरकारसँग जग्गा जमिनको आधुनिकी व्यवस्थापन परिपाटी नभएको बताउनुभयो। उहाँले अझ पनि सरकारले परम्परागत शैलीबाट काम गरिरहेको भन्दै पुराना रेकर्डहरू नभेटिने अवस्था रहेको पनि बताउनुभयो। कतिपय पुराना रेकर्डहरू कर्मचारीले गलत धन्दा गरेको कारण उनीहरूले नै गायब पारेको उहाँको भनाइ छ। मन्त्री अधिकारीले जमिनको वैज्ञानिक रूपमा अभिलेखीकरण गर्न समय लाग्ने बताउनुभयो। उहाँले सरकारले सार्वजनिक, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको यकिन तथ्याङ्क दिन नसक्ने पनि बताउनुभयो।
हामीसँग अहिले आधुनिक छौँ, त्यो शैलीमा के छ भन्नु होला भने परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा अहिले सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारवाही परिन्छ, फाइलै गायब छ, त्यसको रेकर्ड अब कहाँबाट ल्याउने? यस्ता समस्याहरू पनि छन् हैन। अब अर्को कुरो के छ भन्नु होला भने हामी सबभन्दा चुरो कुरो यहाँनिर छ, हिजो 28 अब 21 सालदेखि 28 36 40 सालसम्म नापी गरियो, त्यति बेला नापी भएका र त्यति बेला छुट्याइएको क्षेत्रफल एउटा जन्जिर प्रणालीबाट अरू प्रणालीबाट नापिएको थियो, सही पनि नआएको हुनसक्छ कतिपय। अर्को त्यति बेला नापी भएको त्यो लथालिङ्ग भएको छ। किन भएको छ भन्नु होला भने कतिपय ठाउँहरूमा बस्ती भएको ठाउँमा बस्ती नै छोडेर त जङ्गल भएको छ। कतिपय हाम्रो अहिले जङ्गलको रेकर्डमा जुन जमिन छ नि, जङ्गलको रेकर्डमा अथवा हाम्रो वनको रेकर्डमा, वनको रेकर्डको जमिन सबै अहिले वनमा त छैन। कतिपय आयोगले लाल पूर्जा दिएर बनाएको छ, कतिपय सरकारले खिचेर त्यो जङ्गललाई अन्य काममा प्रयोग गर्न दिएको छ। जुन शैलीबाट हामीले काम गरिरहेका छौँ।
मन्त्री अधिकारीले स्थानीय तहले आफ्नै खर्चमा वैज्ञानिक रूपमा नापी गर्न चाहेमा मन्त्रालयले बाटो फुकाउने पनि बताउनुभयो। त्यस्तै मालपोत कार्यालय र नापी कार्यालय फरक फरक ठाउँबाट सञ्चालन हुँदा सेवाग्राहीले दुःख पाएको भन्दै एकै ठाउँबाट सञ्चालन गर्ने सन्दर्भमा मन्त्रालयको सोच रहेको उहाँले जानकारी दिनुभयो। उहाँले गुठी जग्गाको लगत निकाल्नका लागि गुठीको एकीकृत कानुन बनाउनु पर्ने बताउनुभयो। उहाँले गुठीका लागि मन्त्रालयले छुट्टै कानुन अगाडि बढाउने पनि जानकारी दिनुभयो। गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानुनी रूपमा सहज बनाउने सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै समिति सभापति डाक्टर आरजू राणाले बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयन गर्न सहज वातावरण बनाउन गृह तथा अर्थ मन्त्रालयलाई अनुरोध गर्नुभयो। उहाँले गाँजा खेतीको विषयमा सबै नागरिकलाई सरकारले गरिरहेको काम र नीतिका विषयमा चासो बढाएको बताउनुभयो। सभापति राणाले गृह मन्त्रालयबाट सुरु हुने पर्ने प्रथम पाइलालाई मन्त्रालयको एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता सकारात्मक भएको बताउनुभयो। उहाँले एक महिनाभन्दा पनि आगामी भाद्र महिनासम्म गृह मन्त्रालयले बनाउने नियमावली बनाएर समितिलाई बुझाउन आग्रह गर्नुभयो। उहाँले 3 महिनासम्म सरकारले गर्ने काम हेर्न आवश्यकता अनुसार उपसमिति बनाएर गाँजा खेतीको विषयमा आवश्यक काम गर्ने बताउनुभयो। उहाँले अर्थ र गृह मन्त्रालयलाई गाँजा व्यावसायिक उत्पादन गर्ने लगायतका विषयमा भएको छलफल कार्यान्वयन गरेर लैजान निर्देशन दिनुभयो।
सबभन्दा धेरै इन्ट्रेस्ट सबै नेपालीलाई छ, यसको चाहिँ कहाँ चाहिँ हामी लग्दैछौँ भनेर। र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ, जुन किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। सो यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आछ, यो पनि गरेर लग्ने। र हाम्रो गभर्नेन्सको पाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भन्ने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ होला। र फर्स्ट पार्ट जुन यो रिसर्चको पार्ट छ त्यो चाहिँ सकेसम्म चाँडै खोलिदिन हुनलाई अनुरोध गर्दै।
सभापति राणाले गाँजा खुला गर्दा नकारात्मक पक्षलाई पनि आत्मसात गरेर जानुपर्ने बताउनुभयो। उहाँले गाँजाको अध्ययन र अनुसन्धान गर्न तत्काल बाटो खोल्न गृह मन्त्रालयलाई अनुरोध गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री लामिछानेले सरकारले गृह मन्त्रालयमा गाँजा खेती अध्ययन गर्न बनेको समितिले एक महिनाभित्रै प्रतिवेदन दिने बताउनुभयो। उहाँले गाँजा खेती वैधानिक बनाउने विषयमा दुविधा राख्न नपर्ने उल्लेख गर्नुभयो। उहाँले गाँजा खेतीबारे अध्ययन गर्न औषधिजन्य प्रयोजनका लागि गाँजा खुला गर्ने गरी एक महिनाभित्र नियमावली बनाउने समितिलाई जानकारी दिनुभयो। गृहमन्त्री लामिछानेले नियमावली बनाउने विषयमा पर्याप्त रूपमा छलफल भइरहेकोले तात्काल नियमावली बनाउन बताउनुभयो। उहाँले गाँजा खेती अध्ययनका विषयमा पदभार ग्रहण गरेकोदेखि नै चासो दिएर काम गरिरहेको बताउनुभयो।
चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलि छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको लागि कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागे अथवा राख्नु भएको छ, त्यसमा छलफल हुँदै गर्ला। तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्य अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले भने ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लामिछानेले गाँजा खेतीका लागि कानुन बनाउने नेतृत्व गृह मन्त्रालयले नै गर्ने बताउनुभयो। उहाँले लागु औषध नियन्त्रण ऐन 2033 को दफा 9(1 मा नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफैले उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न र खरिद बिक्री गर्न सरकारले नियमन बनाई व्यवस्था गर्न सक्ने र सो अनुसार अनुमति पत्र प्राप्त गरी काम गर्दा अपराध गरेको नमान्ने उल्लेख गरेको बताउनुभयो। उहाँले नियमावली बनाएपछि गाँजाको अध्ययन अनुसन्धान गर्ने कुरा तात्काल हुने भन्दै गाँजाको औषधि अनुसन्धान र अध्ययन गर्नका लागि गृह मन्त्रालयले नियम र नियमावली बनाएर अगाडि बढ्ने कुनै बाधा नगर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डको सहस्त्रताल आरोहणमा गएका कर्नाटकका 22 जनाको टोलीमध्ये 9 पदयात्रीको खराब मौसमका कारण बाटो बिराउँदा ज्यान गएको छ। उत्तराखण्डको स्टेट डिजास्टर रेस्पोन्स फोर्स SDRFले हिजो सुरुमा 5वटा शव फेला परेको थियो। घटनास्थलबाट पछि थप 4 शव फेला परेको हो। SDRFले उद्धार कार्य पूरा गरेपछि शवहरूलाई हेलिकप्टर मार्फत भाटबार्डी ल्याइएको छ। मृतकहरू सबै कर्नाटकको बेंगलुरुका थिए। उत्तराखण्ड प्रहरीले सहस्त्रताल मार्गमा फँसेका पदयात्रीहरूको खोजीका लागि उद्धार कार्य पूरा भएको बताएको छ। सो क्रममा 13 जना पदयात्रीको सकुशल उद्धार गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था ANIले जनाएको छ। कर्नाटकका मुख्यमन्त्री सिद्धारमैयाले पदयात्रीको निधनप्रति शोक व्यक्त गर्नुभएको छ। संयुक्त राज्य अमेरिकाले विस्थापित मानिसले भरिएको गाजामा सञ्चालित राष्ट्रसङ्घका एक विद्यालयमा हवाई आक्रमण गरेको बारे प्रश्न पार्न इजरायललाई आग्रह गरेको छ। इजरायली सेनाले नुरसेरात शरणार्थी शिविरमा हिजो गरेको आक्रमणमा 35 जनाको ज्यान गएको घटनाको सत्य तथ्य छानबिन गर्न इजरायलले सघाउनु पर्ने अमेरिकाको भनाइ छ। इजरायलले सेनाले भने विद्यालयमा आक्रमण नगरी हमासले नियन्त्रण गरेको क्षेत्रलाई लक्षित गरेर आक्रमण गरेको दावी गरेको छ। तर विद्रोही समूह हमासको सञ्चार कार्यालयले इजरायलको दावीलाई अस्वीकार गरेको छ। अमेरिकाले इजरायललाई यसअघि 9 जना हमासका लडाकुका नाम सार्वजनिक गरेकोमा मारिने सबै 35 जनाकै नाम सार्वजनिक गर्नुपर्ने बताउँदै आएको बीबीसीले जनाएको छ। इजरायलले हिजो गरेको आक्रमणमा 14 जना बालबालिका मारिएको रिपोर्ट अमेरिकालाई प्राप्त भएको थियो। त्यसै गरी अमेरिकाले इजरायललाई आक्रमणबारे प्रष्ट र पारदर्शी भएर आवश्यक जानकारीहरू दिन आग्रह गरेको हो। गाजाको रफाफमा आक्रमण गर्दा 45 जनाको ज्यान गएको एक हप्तापछि फेरि इजरायलले हिजो आक्रमण गरेको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।